सिमलताल घटनाबाट बेपत्ता यादवको कुशको शव बनाएर दाह संस्कार गरियो। त्रिशुली नदीमा बेपत्ता भएको एन्जल बसकी यात्रु सृष्टि यादवको कुशको शव बनाएर दाह संस्कार गरिएको छ। घटनाको 8औं दिनसम्म पनि सृष्टि फेला नपरेपछि परिवारले शुक्रबार कुशको शव बनाएर दाह संस्कार गरिएको छ। कलैया उपमहानगरपालिका 14 जितपुरकी सृष्टिका अभिभावकले कुशको शव बनाएर पासाहा खोलामा दाह संस्कार गरिएको छ। शव फेला नपरेपछि धार्मिक विधि अनुसार अन्तिम संस्कार गरिएको उनका बुवा जगदीश यादवले जानकारी गराएको छ। सृष्टि पर्साको सङ्खुवा प्रसौनी गाउँपालिकामा रेडियोलोजिस्टको रूपमा कार्यरत रहेका थिइन्। उनी विदेश जानको लागि परीक्षा दिन काठमाडौँ जाँदै गर्दा सो घटनामा परेकी हुन्। उनी चढेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस असार 28 गते नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। उक्त घटनामा 12 का 4 जना यात्रु परेका थिए। सृष्टिसँगै प्रसौनी गाउँपालिका 2 का ताराचन्द कुर्मी, उनकी पत्नी कुसुम देवी र 12 विश्रामपुर 3 का परमानन्द पण्डित बेपत्ता रहेका छन्। शव फेला पर्ने स्थिति नदेखेपछि कुर्मीको परिवारले पनि यसअघि नै कुशको शव बनाएर अन्तिम संस्कार गरिएको बताइएको छ। दर्शकवृन्द, केही समय अगाडि भएको त्रिशुलीमा दुईवटा बस एकैचोटि त्रिशुलीमा खसेको यो घटनाले हामी सम्पूर्ण नेपालीहरूलाई अत्यन्तै दुखी बनाएको छ। दर्शकवृन्द, 9 दिन अगाडि भएको त्रिशुलीमा जुन दुर्घटनाले हामी देशवासीहरूलाई अत्यन्तै दुखी बनाएको छ, मर्माहित बनाएको छ। यस्ता खालका घटनाहरूले हामीलाई अत्यन्तै दुखी बनाउँछ। दर्शकवृन्द, साउन 4 गतेकै अर्को घटना रहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट ज्वाङ खोला नजिकबाट एक ट्रक सहचालकको त्रिशुलीमा हाम फालेका छन् र शुक्रबार बिहान करिब 8 बजे मकवानपुर गढी गाउँपालिकाका 32 वर्षीय वीरबहादुर योन्जनले त्रिशुलीमा हाम फालेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। उनी ना 6 ख 4947 नम्बरको ट्रकमा सहचालकको रूपमा काम गर्दै आएका थिए र प्रहरीले उनको खोजी गरिरहेको र ट्रकका चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताएको छ।
आज मिति 2021 साल साउनको 4 गते शुक्रबार आज जवाङखोला बेनीघाट ओडाङ गाउँपालिकाको वार्ड नम्बर 9 को जवाङखोला स्थित यही ठाउँबाट चाहिँ एउटा सहचालक, ट्रकको सहचालक हेटौँडातिरको भाइ चाहिँ यहीँबाट हाम फालेको, यहाँबाट हाम फालेर सुसाइड गरेको भन्ने कुरा आएको छ। चालक चाहिँ उहीँ हुनुहुन्छ, उहाँकै आफ्नै भाइ हुनुहुन्छ अरे। ठ्याक्कै यो बेनीघाट ओडाङ गाउँपालिकाको यो जवाङ अन्नपूर्ण क्वारिज नजिकै बाटो हो। दाइ, कति बजीतिर भएको यो घटना?
8 बजीतिर होला।
8 बजे। अनि कहाँबाट हाम फालेको घटना चाहिँ कहाँबाट ठ्याक्कै भएको?
चप्पल खोलेर दौडेर
खास के समस्या थियो उसलाई?
एक्लै बोल्ने जस्तो भइरहेको थियो।
हो, कहाँको भाइ हो यो अहिले हाम फाल्ने भाइ?
हेटौँडाको।
हेटौँडाको। नाम थाहा छैन भाइको होइन? के हो नाम?
वीरबहादुर जोन्जन।
वीरबहादुर के योन्जन। कति वर्ष कतिको?
त्यही 32-33 हो।
32-33 को।
बिहिबार राति 9:30 बजेको समयमा भारतको चम्पारण नगाहा स्थित नारायणी नदीमा 2 शव फेला परेको बताएको छ। शवको पहिचान भइसकेको छैन। सशस्त्र प्रहरी बलका अनुसार भारतीय भूमिमा फेला परेका मध्ये एउटा शव ल्याइसकेको छ र एउटा ल्याउन बाँकी रहेको जानकारी दिएको छ। यो सँगै हालसम्म 23 जना यात्रुको शव फेला परिसकेको छ। 28 असारको बिहान 3:30 बजे चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरो गएको थियो। लेदोसहितको पहिरोले वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको एन्जल डिलक्स र काठमाडौँबाट रौतहटको गौर छुटेको गणपति डिलक्स बसलाई त्रिशुलीमा खसालेको थियो। दुवै बसमा 65 जना यात्रु सवार रहेको थियो र हालसम्म बेपत्ता बस फेला परेको छैन।